सर्के 2153 मेफो तालोको उपलक्ष्यमा शेर्पा कितुङ पोर्चुगलद्वारा आयोजना गरिएको ल्हाप्सो पूजामा हामी आज उपस्थित भएका छौँ। यहाँले देख्न सक्नुहुनेछ, यहाँ धेरैभन्दा धेरैको उपस्थित रहेको छ। सम्पूर्णलाई पुनः एकचोटि ग्याल्पो लोसारको 2153को मेफो तालोको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ल्हाप्सो रमाइलोसँग मनाइदिनु होला। धन्यवाद। थुचेचे।
हामी जाँदैछौँ आज ग्याल्पो लोसारको ल्हाप्सो पूजाको लागि स्तूपा तासीगोमाङ। स्तूपा तासीगोमाङ पोर्चुगलको लिस्बोनबाट लगभग 2 घन्टाको दूरीमा पर्दछ।
आज शेर्पा कितुङबाट चाहिँ हामी लप्सोमा आएको गाइज।
ल्हाप्सो पूजा हिमाली तथा तामाङ शेर्पा बौद्ध परम्परामा गरिने एक महत्त्वपूर्ण धार्मिक अनुष्ठान हो। यो पूजा मुख्य रूपमा प्रकृति, हिमाल र स्थानीय देवताहरूलाई सम्मान र शान्त पार्न गरिन्छ। ल्हाप्सो पूजा किन गरिन्छ भने हिमाल, जङ्गल, खोला आदि प्राकृतिक शक्तिलाई सम्मान गर्न, गाउँमा शान्ति र समृद्धि ल्याउन, रोग विपत्ति, प्राकृतिक प्रकोपबाट जोगिन, नयाँ काम, घर बनाउन, खेती सुरु गर्ने आदि अघि शुभकामना लिन। ल्हाप्सो पूजा विशेष गरी नेपालका हिमाली तथा पहाडी क्षेत्रहरूमा गरिन्छ, जस्तै सोलुखुम्बु, रसुवा, दोलखा आदि स्थानहरूमा। नमस्कार अनि तासीदेले साथीहरू, स्वागत छ जेम्स ट्राभल ब्लग्समा। आज हामी उपस्थिति भइसकेका छौँ ल्हाप्सो पूजा कार्यक्रममा र प्रकृतिको आराधना गरिने यो पवित्र पूजाको सम्पूर्ण झलक आजको भिडियोमा हेर्न सक्नुहुनेछ। साथमै रहनुहोला। धन्यवाद। ल फाइनली गाइज हामी चाहिँ आइपुगिसक्यो ल्होसार ल्हाप्सो पूजा।
Vista à sua maneira.
यहाँ हेर्नुहोस्।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आकाश ब्रो,
हाम्रो चाहिँ प्रेम दाई, लामा शेर्पा, लामा शेर्पा, लामा हावाधरी नभन न जे पायो।
यता प्रेम दाई, आकाश शेर्पा। कुन शेर्पा हो तपाईँ?
म चाहिँ चेन्ज भइरहेको हुन्छु हरेक प्रोग्राममा अनुसार।
आकाश लामा शेर्पा। यता हुनुहुन्छ आजी,
म अब फेरि अब 1-1.5 महिनापछि राई हुन्छु, बान्ता राई।
यता साङमो योल्मो। ओ लकी, यता लकी पनि शेर्पै हो। अहिले चाहिँ हाम्रो लप्सो पूजाको लागि सबैजना लाइन बस्दै हुनुहुन्छ। आमामा आकाश ब्रोलाई त
नबनाउन यार कतिखेर नि मै भएँ।
तपाईँ नै हो आजको हिरो त यहाँ, आकाश ब्रो। आकाश शेर्पा। यता के हो आकाश ब्रो, खतरा गोरो गोरो देख्नु भएको छ त तपाईँलाई त आज त,
कहाँ जाने यार, यहाँ आउँदा
खतरा गोरो देखेछ। ल अगाडि अझै लाइन त उतैसम्म छ है, कतिखेर पालो आउँछ थाहा छैन।
थाङ्गाहरू पनि देखाउने।
यता थाङ्काहरू देख्न सक्नुहुन्छ। ल लाइन त उतैसम्म रहेछ है, भित्रैसम्म छ लाइन चाहिँ। हाम्रो पालो चाहिँ अझै आएको छैन है, पालो कुर्दैछौँ हामी चाहिँ। आजीहरू हुनुहुन्छ पछाडि, अगाडि पनि हुनुहुन्छ आजीहरू। आजी खोइ के भयो, आजी भनेको चाहिँ दिदी होइन साङमो? आजी, आजी नै आजीहरू हुन्छ।
दिदी बहिनी
यता साङमो,
ओमो योल्मो
मोमो हेल्मो साङमो, अनि यता समीर सम्धि। तपाईँ जस्तो छ त्यस्तै देखिन्छ नि हौ, यो त म हो नि। यता आकाश गोले, आकाश गोले हो। आज चाहिँ आकाश शेर्पा हुनुभएको छ है।
नगर न, मेरो मात्रै भ्लग बनाऊ।
मेरो पाइन्टलाई यहाँ आकाश ब्रोले मिनी बक्खु रे। अब भयो त।
ओ ताकतुक शेर्पा भनौँ न।
ओ कता गए? ताकतुक ताकतुक के भन्छ? ओ लक्की, ताकतुक शेर्पा हो तिमी? ताकतुक ताकतुक शेर्पा रे। यता ताकतुक ताकतुक शेर्पा रहेछ हाम्रो लक्की चाहिँ। म त घिसिङको छोरा परियो होइन। आज शेर्पाहरूको ल्होसार, ल्होसार ल्होसार हो कि के हो आज?
लोसारमा पूजा, लाप्सोल पूजा।
ल्होसार। ल्होसारको यो ल्हाप्सो पूजा भन्दो रहेछ होइन। पोर्चुगलमा नि जे होस् यस्तो गुम्बा रहेछ भनेर चाहिँ मैले चाहिँ फर्स्ट टाइम थाहा पाएको है, अहिलेसम्म थाहा थिएन। अनि आज त्यही ल्हाप्सो पूजाको यही मौकामा जे होस् आउन पाइयो गुम्बामा, धेरै खुसी लाग्यो। नेपालतिर जस्तै लागिरहेछ मलाई त। गुम्बाहरू पनि ठुलै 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 रहेछ गुम्बाहरू, अनि लामा गुरुहरू हुनुहुन्छ है टन्नै। अनि गुम्बा पनि यहाँ एउटा छ, अनि योभन्दा उता छ। अहिले म भिडियोमा देखाउँछु है सबैजनालाई पोर्चुगलमा। हामी बल्ल यहाँ पुग्यो भर्खर, अझै पछाडि हुनुहुन्छ टन्नै। हाम्रो चाहिँ पूजाको लागि सामान धुप, अनि यो ध्वजा अगाडि देख्नुहुन्छ बुद्ध भगवान अनि गुरु रिम्पोछे जस्तो लाग्यो। तासी देले, तासी देले।
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ पूजाको लागि प्रसादहरू।
फोटो खिचिदिनु ल, लिनु।
ओहो म त ए
लामा।
ल अब खाजा खाइदिउँ होइन त आकाश ब्रो।
यतैबाट हो लिने?
आकाश ब्रो यहाँ आउनु त तपाईँ, यहाँ आउनु न, यहाँ आउनु न।
यो छ्याङ किन ल्याएको त नि? खाने खान्छौ?
एउटा ल्याउनु
कसलाई अझै?
एउटा क्या, एउटा अझ। पूजा सकेर अब हाम्रो चाहिँ खाजा खानतिर लाग्यौँ। खाजामा चाहिँ छ्याङ पनि रहेछ, मस्त छ्याङ खान लाग्यो है।
अनि यता हुनुहुन्छ हाम्रो मेन के भन्छ भ्लग गर्ने
भ्लगर।
भ्लगर है, फेरि भ्लगर।
अब चाहिँ हामी हल्का माथि जाँदैछौँ अर्को गुम्बामा। त्यहाँनिर पनि अझै पूजा बाँकी नै छ, बेलुका अझ नाचगान पनि हुन्छ अरे है। अहिले चाहिँ हामी माथि जाँदैछौँ, सबैजना जाँदै हुनुहुन्छ माथि डाँडामा। यस्तो छ। अहिले चाहिँ हामी यो यता ब्याकग्राउन्ड यो पछाडिबाट आएको हामी यता हुँदै अब चाहिँ हामी जाँदैछौँ माथि डाँडामा। लास्टै घाम लागिरहेछ, धेरै पछि घाम ताप्यो तर कडा ताप्यो आज। अब चाहिँ डाँडामा पुग्यो।
चाहिँ उतापट्टि त पोहोर छेउमा पुगेर लास्टै त्यो।
यहीँबाट हो सम्धि? ए तपाईँले त फुलहरू के के ल्याउनु भएछ त?
त्यही त, किन ल्याएको किन ल्याउने भन्ने कुरा थाहा हुनु पऱ्यो नि।
हो र? म त बल्ल पो थाहा पाएँ,
यहाँ एकजना किबीलाई
म त बल्ल पो थाहा पाएँ नि।
ल्याऊ के ल्याऊ
त्यहाँ लिने हो हातमा, त्यहाँ
अलि दिन्छ कि सबैजनालाई?
यो बाँध्नै त हुँदैन।
न अब बाँडेर हिँड्नु बाँड्नु हुँदैन। कोइन पैसा कोहीसँग छ? कोइन पैसा, कोइन पैसा, कोइन पैसा।
यो एकछिन राख्नुहुन्छ।
आउनु।
Hello, check. Mic check. Hello.
कसौ।
Hello, यो भित्रको बौद्धिकहरू चाहिँ बस्नुहुन्छ होइन, यो पछि कार्यक्रम पछि गर्नुहोस् तपाईँहरूले है, एकछिन हामी एकदमै।
कार्यक्रम पछि गर्नुहोस् अरे, हिँड्नु।
ओके।
पछाडि अहिले त्यहाँ पछाडि बस्यो भने त सबै आफ्नो टाउकोमा आउने, अगाडि बस्दै हो।
आउन। ओइ समीर, मोबाइल त लियो नि यार।
आउनु जेम्स सम्थी
हजुर
प्लिज।
दुईटा हातमा सामान भयो।
हजुर।
आयोजित विगत वर्ष चाहिँ यसपालि पनि हाम्रो ल्होसार ल्हाप्सो कार्यक्रमका लागि सहर्ष निमन्त्रण स्वीकारेर आउनु सम्पूर्णलाई हार्दिक हार्दिक टासी देले भन्न चाहन्छु। टासी देले,
टासी देले, टासी देले,
टासी देले, टासी देले। सबैजना खुसी हुनुहुन्छ होइन?
एकदम खुसी।
लासो खुसी छ। विशेष गरी बौद्ध यो चन्द्रपात अनुसार हामीले एकदमै ठुलो पूजा मानेको छौँ। विशेष गरी ग्याप्सी पूजा चाहिँ एकदमै ठुलो पूजा हो। यो चाहिँ ग्याप्सी भनेको चाहिँ अर्थ चाहिँ 400वटा हुन्छ। 400 एउटा बाँसलाई एउटा केटाकेटी जस्तो एउटा मूर्ति बनाएर चाहिँ त्यसमा चाहिँ हामी सम्पूर्णले आफ्नो आफ्नो कुराहरूलाई सोचेको कुराहरू गर्ने, अनि यो 12 वर्षको फोटो छ भने कट्ने, त्रिकोणी ग्रह छ भने कट्ने, चतुर्दशी ग्रह छ भने कट्ने, सप्तकोणी ग्रह छ भने कट्ने, नौ ग्रह छ भने विभिन्न शत्रु विघ्न बाधाहरू, नराम्रो सपनाहरू, मुद्दा मामिलाहरू, सम्पूर्ण कुरा आफ्नो आफ्नो मनमा के छ त्यो चाहिँ आफूले श्रद्धा भक्ति गरेर चाहिँ अब त्यसको पूजा चाहिँ हामीले गरेको छौँ। अब त्यस पश्चात यस गेप्सी पूजाले चाहिँ सम्पूर्ण यो वर्षको, यस विगत वर्ष पनि हामीले यसै गरी नै सबै कुराहरू भनेको थियौँ। र यो वर्ष पनि कोही नयाँ साथीभाइ अथवा दाजुभाइ दिदीबहिनी आउनुभएको होला, त्यसैले यसको बारेमा उहाँहरूलाई सबैलाई पञ्च बुद्ध, यो हामी आज इन्द्र नायक नै हाम्रो पञ्चबुद्धहरूको एउटा प्रतीक हो।
ध्यान गऱ्यो भने त सुन्छ, ध्यान गऱ्यो भने सुन्दैन।
जस्तै अब नील चाहिँ हाम्रो आकाशको प्रतीक हो, अनि यो सेतो चाहिँ हाम्रो बादलको प्रतीक हो, रातो चाहिँ हाम्रो देवी देवताको प्रतीक हो, हरियो चाहिँ हाम्रो यो जङ्गलको प्रतीक हो, अनि पहेँलो चाहिँ हाम्रो पशुपतिको प्रतीक हो। र
के हो आजीहरू त पुरै टमाटर हुनु भइसक्यो त।
ल्होसार
यता साङ्मो टमाटर भइसक्यो, यता आजी पनि टमाटर, यता अर्को झन् टमाटर
झोल निस्किने बेला मात्रै हो यो टमाटर। वाला वाला गाम्दै
वाला वाला ग्राममा भइ।
सम्धि मेरो दाँत मान्छेले गर्नु लागि हाँस्ने बेला भिडियो नगर्नु न, 32वटा छ नि त अनि।
किन
बरु बुझेन भने बुझेन भनेर ट्रान्सलेट गरिदिनु।
धन्यवाद। सम्पूर्ण यो कुरा जानकारी गराउन चाहन्छु। यहाँ तपाईँहरू
ए पुरै मेरो त कपालभरि आमामा सेतै भयो त। खै यता ए यता ऊ लक्की पुरै सेतै भएछ। यता आजी दिदी सम्धि बाटो रहेछ है लाग्छ भनेर। आमामा छैन काहीँ पनि केही। मलाई त लक्कीले पुरै हेर्नु त आजी लक्कीले पुरै जिउभरि झिलिमिली पारिदियो मलाई त।
लकी तिम्रो लामो भयो।
के
टासिदेले ल्होसार टासिदेले 2153 ग्याल्पो ल्होसार मेफो तालोको उपलक्ष्यमा आज हामी यहाँ अल्सासेर थुप्तेन गेफेल लिङ गुम्बामा आएका छौँ। सबैजनालाई ह्याप्पी ल्होसार भन्न चाहन्छु। आज चाहिँ शेर्पा कितुक पोर्चुगलद्वारा लप्सो कार्यक्रम आयोजना गरिएको छ। धेरैभन्दा धेरैजनाको उपस्थिति देखिएको छ र पूर्ण एकपटक ह्याप्पी ल्होसार।
ल हाम्रो यहाँ दाइले नि भन्छ,
के हो आजी
अरू नुर्पा दाइले।
दुई शब्द।
टासी 2153औँ ग्याल्पो ल्होसारको अवसरमा यस ल्हाप्सो पूजामा पाल्नुहुने सम्पूर्णमा स्वागत गर्दै यहाँहरू सबैको उन्नति प्रगतिको कामनासहित ग्याल्पो ल्होसार 2153को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। टासी धेले।
यस्तो मोबाइल बिजी भएको छ कि भिडियोग्राफर।
पानी त यहाँ कति धेरै छ।
अलिकति चापेर हिँड्नु न। यहाँबाट चाहिँ मेरो गर्नु।
ल यहाँ चाहिँ लक्कीको क्युट बहिनी हो,
मेरो क्युट बहिनी हो नि साराङमा।
क्युट बहिनी रहेछ साराङमा।
कोरियन ल ल हेलो भनिदेऊ, हेलो भनिदेऊ।
ठ्याक्कै कोरियन जस्तै छ। हेलो हेलो भनिदेऊ त,
बोल्दैन नि त नयाँ मान्छेसँग। ल ल
नबोल्ने रहेछ है बिचरा।
डर लाग्छ यो उकालोमा।
अब चाहिँ हाम्रो खानपिन हुन लाग्छ, खाना खाने हो, त्यसपछि रमाइलो गर्न बाँकी नै छ। अगाडि जाँदैछौँ।
अनि अब यसो चाहिँ म्यादी परेर चाहिँ
हाम्रो सबजना सेल्फी नाजीहरू चाहिँ मोटाएर अलिक ठुल्ठुलो आउँछ होइन।
खाना साना खाएर होइन।
नचाहिँ अलिअलि बोसो त पकाउनु पऱ्यो।
आजको घामले कति बोसो पकालिसक्यो के।
अब अलिअलि उमाऱ्यो भने चाहिँ कमसेकम अलिकति वेट भयो भने लस हुन्छ होला होइन।
आए अब नाजी झन् कति एक पाउ घट्ला, एक पाउ दुई पाउ घट्ला।
आज घट्ने भयो आजहरू।
अस्ति वेटिङ मेसिन झन्डै फुट्यो यार नाच्दाखेरि।
त्यो चाहिँ त तपाईँले त्यो 1000 केजी राख्नु पनि तपाईँले राख्ने बेलामा 100 केजी राख्नु होला। त्यही भएर पहिला त म पनि त्यस्तो हुन्थेँ नि, अहिले त दुब्लाएर पोहोरको भन्दा अहिले त कस्तो लेखेर देख्नु भयो सम्झी हेर्नु।
अनि
बिचरा तपाईँ चाहिँ लुखुरे जेम्स सम्धि के भएको?
कति केजी?
अनि
तर लुखेर देख्ने मात्र हो, म टन्नै छु फेरि।
मलाई हेपेको होला फेरि अहिले।
त्यो भनेपछि म चाहिँ लुखुरे।
ए सरी, जेम्स पनि मोटा खा अहिले त पहिलाको भन्दा त।
जेम्स मोटाएछ नि तपाईँको तातेर
लाइन मिचेर जाउँ है।
है।
ल ल आइया।
सम्धि, अब चाहिँ के हो हामी?
अब चाहिँ यो अन्तिम पूजा, यो वाङ भन्छ यसले चाहिँ।
वाङ। वाङ।
अब चाहिँ यसमा भनेको चाहिँ प्रसाद। फेरि तपाईँले त माङ भन्दा नि।
ए, वाङ भनेको वाङ।
वाङ, वाङ।
वाङ, वाङ।
वाङ भन्छ। त्यो वाङमा चाहिँ अब अघि पूजा गरेको त्यो प्रसादहरू त्यो दिने, अनि त्यसपछि त्यो घाँटीमा लाउने धागो क्या डोरी दिन्छ, त्यसलाई चाहिँ छेन्जी भन्छ।
अब चाहिँ अन्तिम। ए छेन्जी।
अब त्यो दिने हो।
ल अब
अनि त्यसपछि त्यो फेममा दिन्छ होला, त्यो दिन्छ होला, त्यस्तो त्यस्तो के के दिन्छ।
अब चाहिँ फाइनल्ली
अब हेर्नु त्यहाँ हेरिसकेपछि के के हो भनेर सोध्नु, अनि त्यसपछि भनिदिन्छु।
ल उही बिरालो पनि रहेछ त यहाँ त।
यस्तो मनपर्छ कि तर के गर्ने, एकछिन मजा बसाउनु पर्छ टोकिदिइहाल्छ मलाई।
ल फाइनली गाइज सोवाङ पूजा।
जेम्स लाइनमा बस्दा कतिको गाह्रो भइरहेको छ?
हजुर सर, गाह्रो छ सम्झी, म लास्टै थाकेको छु आज त।
गाह्रो छ। कसरी थाक्यो तपाईँ? के गरेर थाक्यो? जिम गर्दा नथाक्ने, यहाँ आउँदा थाक्ने हुन्छ।
आज घामले लास्टै गल्यो यहाँ।
गफ लाउनु तपाईँ अब के गर्ने? अगाडि त सबै कालो देख्दो रहेछ होइन? के हो यो?
ल लाइन बस्दा बस्दा बल्ल यहाँसम्म आइपुग्यो हामी। यहाँसम्म आइपुग्न सफल भयो। घामले डढेर आज त रातो भएको छ, कोही कालो भएको छ है।
मान्छे हेर्नु न यहाँ साङ्मो हो यो
आमामामा साङ्मो
होइन, यसो भने कि बल्ल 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 सेतो हुन लागेको थियो, भित्रभित्र काम गरेर बल्ल सेतो हुन लागेको थियो।
सम्धि।
अब
यहाँ आइपुग्यो फाइनली।
कालो होइन, सबै धेरै कालो छ भनेर भिडियो बनाएर हाल्ने।
खासै अघि हामीले गर्नुपर्ने चाहिँ अहिले हो नि त। यतैबाट है जुत्ता उहाँहरूले लाउनु भएको थियो नि, त्यही फर्किनु भएको होला।
पहिला यस्तो गर्ने
दुइटा हात दिनु, कुन हातमा हालिदिनु जस्तै
र पहिला यस्तो गरेँ। ए ओके।
हातै नुनिलो भएछ त हौ।
सम्धि त्यतिकै हावा हान्न हान्नु त्यो सबै फाल्नुपर्छ बेकार।
मैले एउटा हेरेको छैन त नि।
त्यसै गरी एनआरएनए अध्यक्ष बमबहादुर जोशीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एनआरएनए आइसिसी सदस्य पासनोर्बु शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ।
अहिले चाहिँ सबैजना खानाको लागि लाइन बस्दै हुनुहुन्छ, यता नाच्दै हुनुहुन्छ होइन। अगाडि खाना यता हो, यतातिर खाँदै हुनुहुन्छ।
रात पर्यो गाइज, लाइट रहन्छ यहाँनिर।